दक्षिणकाली नगरपालिकाको शान नगरभित्रको मान भन्दै नगरवासीहरूले सुनिल खड्कालाई जिताउन बाजागाजा सहित फर्पिङ 7 टोल परिक्रमा गरी र्याली गरेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारणमा आइरहेको कमेडी च्याम्पियन सिजन 3 को टप 3 मा आफ्नो नाम दर्ता गर्न सफल भएका सुनिल खड्कालाई जिताउन नगरवासीहरूले बाँसुरी, बाजागाजा, नाचगान सहित भोट माग्न बजारमा उत्रिएका हुन्। खड्काको प्रतिभालाई मन पराउने युवा जमातले उनलाई भरपूर रूपमा साथ दिएको देखिन्छ। दक्षिणकाली नगरपालिकाको नाम उच्च राख्न उनी हरदम लागि परिरहने उनको भनाइ छ। कमेडी च्याम्पियन सिजन 3 को विजेता बन्न सके आफू जस्तै नव प्रतिभा जन्माउने उनको दावी रहेको छ।
फाइनल राउन्डमा आफू टप थ्रीमा पुग्दाखेरि चाहिँ कस्तो अनुभव भइरहेछ अहिले?
एकदमै खुसी लागेको छ। अब जोस म एउटा प्रतिभा, आफ्नो प्रतिभा लिएर अडिसन दिन गएको थिएँ, सेलेक्ट भएँ, सिलेक्सन भएँ। सिलेक्सन भइसके पछाडि विभिन्न राउन्डहरूमा धेरै राम्रो राम्रो प्रस्तुतिहरू गरियो। जस्तै कमेडी च्याम्पियनको इतिहासमा एउटा झाँक्री, हुलाकी, ट्राफिक अनि किसानका मैले चाहिँ आफ्नो कन्टेन्टहरूमा चाहिँ लोकल कुराहरू उठाएको थिएँ, अर्ग्यानिक कुराहरू उठाएको थिएँ। सबैले बुझुन् नेपालको वास्तविकता कथा के हो भनेर त्यो कथाहरू चाहिँ विभिन्न पात्रहरूबाट देखाउने कोसिस गरेँ मैले कम्पिटिसनमा हुन्जेल र अहिले पनि छु। त्यही पात्रहरूलाई नै, नेपाली कथाहरूलाई नै मैले हास्य व्यङ्ग्यमा आफ्नो प्रस्तुत गरेको थिएँ। एकदमै खुसी लाग्छ। म आफू बोल्दै गर्दाखेरि अब विभिन्न मेसेजहरू आउँछ, फोन कलहरू आउँछ, तपाईँले यस्तो भन्नुभयो खुसी लाग्यो भने हुन्छन्। मान्छेहरूलाई इमोसनली एट्याच भएर बनाएको छन् मेरो कन्टेन्टबाट। हाँस्नु त अवश्य हाँस्नुहुन्छ, तर एउटा छुट्टै खालको कनेक्सन सबैसँग बिल्डअप भएको छ, त्यसमा एकदमै खुसी छु म।
जतिजनाले तपाईँलाई यहाँसम्म पुग्नलाई भोट गर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त, मेरो भोटरहरूलाई मलाई यहाँसम्म पुर्याउने शुभचिन्तक वेल विशेषहरूको लागि त मलाई भन्नु शब्द नै अभाव छ मसँग। एक त होइन, के कसरी धन्यवाद दिने, अब उनीहरूको लागि एउटा दिन सक्ने कोसिस भनेको, दिन सक्ने राम्रो उपहार भनेको मेरो सायद मैले जितेँ भने, म विजेता भएँ भने चाहिँ that would be the best gift that I would give to the fan. मलाई लागेको कुरा चाहिँ होइन, यही हो। अहिलेसम्म मलाई दिनुभयो धन्यवाद, धेरै धेरै धन्यवाद। अझै फेरि एकचोटि दिनुहोस् र फिनाली जिताइदिनुहोस्, त्यही भन्न चाहन्छु।
आज यो दक्षिणकाली नगरपालिका आफ्नै गाउँठाउँमा आउनु भएको छ, यसरी र्याली बनाएर एउटा भोट माग्नु भएको छ, के भन्न चाहनुहुन्छ दक्षिणकाली नगरवासीहरूलाई?
हजुर हजुर, विशेष त र्यालीमा आइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद। मेरा शब्दहरूलाई चाहिँ त्यति वेट दिनुभयो, तपाईँहरू त्यति महत्त्वपूर्ण सम्झिनु भएको छ सबैजनाले। तिमी त हाम्रो गहना हो, दक्षिणकाली मात्र नभइकन अब राष्ट्रको गहना हो भन्नुभएको छ। जिम्मेवारी एउटा थप दिनुभएको छ। अब म अहिले मेरा काँधहरू दरिला बनाउनु धेरै नै आवश्यक छ, किनभने म माथि धेरै जिम्मेवारीहरू थपिँदैछन् र ती कुराहरूलाई जिम्मेवारी वहन गर्दै अगाडि बढ्ने, सधैँ तपाईँहरूको मुखमा मुस्कान लिएर आउने मेरो कोसिस सधैँ नै जारी रहनेछ। एक विशेष धन्यवाद दक्षिणकाली नगरवासीहरूलाई, सम्पूर्ण साना साना भाइबहिनीदेखि लिएर ठुला ठुला हाम्रो हजुरबुवा हजुरआमासँग पनि माया पाइरहेको छु क्या मैले। त्यो भनेको चाहिँ एकदमै ग्रेट थिङ हो। एज एन कलाकार, एउटा आर्टिस्ट भइसके पछाडि त्यतिको लभ पाउनु भनेको चाहिँ एकदमै ग्रेट। उहाँहरूले नै मलाई यहाँसम्म पुर्याइदिनु भयो र मैले नै अहिले माया बाँड्ने मौका दिइराख्नु भएको छ।
कमेडी च्याम्पियन सिजन 3 को टाइटल तपाईँले जित्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
सर्वप्रथम त मलाई यहाँसम्म पुर्याइदिनु भएको छ, त्यो नै पहिलो विजय हो मेरो। मैले जिते सर नै छ यति धेरै माया पाउनु, यति धेरै माया पाउनु यो दक्षिणकाली नगरवासी सम्पूर्ण नेपालीहरूबाट, देश विदेशमा हुनुभएको नेपालीबाट यतिको माया पाउनु मलाई जिते सर नै छ। अब कमेडी च्याम्पियनको टाइटल जित्दै गर्दाखेरि जस्तै हाम्रो क्षेत्रमा दक्षिणकाली नगरपालिकामा एउटा रियालिटी सोमा गएर चाहिँ नि यति यो लेभलसम्म पुग्नु भनेको एउटा ठुलो एचिभमेन्ट पनि हो। र म जित्दै गर्दाखेरि चाहिँ अथवा जिते पनि नजिते पनि मैले चाहिँ दक्षिणकाली क्षेत्रको चाहिँ प्रवर्धनमा एकदमै सधैँ लागि पर्नेछु। जस्तै म जस्ता नयाँ प्रतिभाहरू कति लुकेका छन् होला यहाँ, जस्तै कमेडीमा मात्र नभइकन डान्समा पनि होलान्, कमेडीमै होलान्, सिङ्गिङमा होलान्, अरू के के धेरै प्रतिभा होलान्। ती प्रतिभाहरूलाई चाहिँ मैले नेसनल स्टेजसम्म लाने काम गर्छु, सबैलाई सपोर्ट गर्ने काम गर्छु र नयाँ प्रतिभाहरू जन्माउनलाई एकदमै धेरै नै हेल्प गर्छु। र त्यो हुँदा गर्दाखेरि दक्षिणकाली नगर क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनदेखि लिएर यसको अझै अन्त नपुगेका ठाउँहरूमा नाम पुर्याउने, सधैँ यसलाई रोशन गर्ने काम चाहिँ म सधैँ गरिरहनेछु। जुन विश्वास छ दर्शकहरूको त्यसलाई म सदा कायम नै राख्नेछु र आउँदै गरेका नयाँ प्रतिभाहरूलाई साथ र सहयोग भइहाल्यो। पर्यटन प्रवर्धनदेखि लिएर सामाजिक सेवाहरूदेखि लिएर अब आफ्नो यो स्क्रिप्टमा काम गर्ने, हास्य व्यङ्ग्यमा काम गर्ने त्यो त छँदैछ, अझै धेरै मिहिनेत गरेर त्यसमा अगाडि बढ्नेछु।
आफ्नो हास्य कलाले लाखौंको मन जित्न सफल सुनिल खड्का टप 3 मा पुगेसँगै अहिले विजेता बन्ने हकदारमा पुगेका छन्। आफ्नो अमूल्य भोट दिएर साथ दिने सबै शुभचिन्तकहरूलाई धन्यवाद दिँदै फेरि पनि भोट अपिल गरेका छन्।
नमस्कार सबैजनालाई, म तपाईँहरूको आफ्नै कलाकार सुनिल खड्का, हास्य व्यङ्ग्य कलाकार सुनिल खड्का भनौँ न अझै होइन। अब म कमेडी च्याम्पियन सिजन थ्रीको फिनालीमा छु। तपाईँहरूकै मायाले म यहाँसम्म पुगेको छु। सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दर्शकहरू, दर्शक श्रोताहरू, तपाईँहरूकै मायाले म टप थ्रीसम्म छु, फिनालिस्ट बनाइदिनु भएको छ। अब मलाई कमेडी च्याम्पियन भएको हेर्न चाहनुहुन्छ भने सक्दो भोट गर्नुहोस्। नेपालमा हुने दर्शक श्रोताहरूले खल्ती एपबाट भोट गर्न सक्नुहुन्छ र विदेशमा हुने दर्शक श्रोताहरूले khalti.com वेबसाइटमा गएर आफ्नो इन्फर्मेसनहरू लगइन गरेर, कार्डहरूको इन्फर्मेसन लगइन गरेर धेरैभन्दा धेरै भोट गरेर मलाई फेरि कमेडी च्याम्पियन बनाइदिनु होला, सिजन थ्रीको विनर बनाइदिनु होला। Thank you so much. ड्याङ।